घटनामा संलग्न रहेका 3 जना मध्ये 2 जना अभियुक्तहरूलाई समातेर कानुनी कारबाही पनि सुरु भइसकेको छ भने एकजना चाहिँ फरार रहेका छन् प्रतिवादी।
पक्राउ पर्ने।
प्रतिवादीहरूमा रङ्गेली नगरपालिका वार्ड नम्बर 9 बस्ने अन्दाजी वर्ष 25 को रोमन मगर र सोही ठाउँ बस्ने वर्ष 24 को प्रिन्स अधिकारी पक्राउ परेका छन्। हजुर हो, यस सन्दर्भमा भन्नुपर्दा यो असार 20 गते अन्दाजी 6-7 बजेको साँझको समयमा रङ्गेली नगरपालिका वार्ड नम्बर 9 स्थित सखुवा थानमा यो घटना घटेको बुझिन्छ। यहाँहरूले भने जस्तै निश्चय नै यो प्रहरीकामा अलि ढिलो गरी उजुरी आएको हो। त्यो वर्ष 16 की नाबालिगलाई एउटा सामूहिक बलात्कारको जस्तो घटना तत्कालको रूपमा तत्काल समाजबाटै मिलाउने प्रयास भएको कारणले गर्दाखेरि प्रहरी कहाँ ढिलो आउन गएको हो। तर पनि समाजका कोही सचेत नागरिकबाटै प्रहरीमा यस्तो घटना गाउँ समाजै बसेर मिलाउन लागिरहेको छ भन्ने सूचना प्राप्त गर्न साथ हामीले तत्काल पीडिता र पीडिताका अभिभावकहरूलाई भेट गर्यौँ र घटनाको वास्तविकता बुझिसकेपछि घटनामा संलग्न रहेका 3 जना मध्ये 2 जना अभियुक्तहरूलाई समातेर कानुनी कारबाही पनि सुरु भइसकेको छ भने एकजना चाहिँ फरार रहेका छन् प्रतिवादी।
पक्राउ पर्ने।
प्रतिवादीहरूमा रङ्गेली नगरपालिका वार्ड नम्बर 9 बस्ने अन्दाजी वर्ष 25 को रोमन मगर र सोही ठाउँ बस्ने वर्ष 24 को प्रिन्स अधिकारी पक्राउ परेका छन्। गर्दाखेरि प्रहरी कहाँ ढिलो आउन गएको हो। तर पनि समाजका कोही सचेत नागरिकबाटै प्रहरीमा यस्तो घटना गाउँ समाजै बसेर मिलाउन लागिरहेको छ भन्ने सूचना प्राप्त गर्न साथ हामीले तत्काल पीडित र पीडिताका अभिभावकहरूलाई भेट गर्यौँ र घटनाको वास्तविकता बुझिसकेपछि घटनामा संलग्न रहेका 3 जना मध्ये 2 जना अभियुक्तहरूलाई समातेर कानुनी कारबाही पनि सुरु भइसकेको छ भने एकजना चाहिँ फरार रहेका छन् प्रतिवादी।
पक्राउ पर्ने।
प्रतिवादीहरूमा रङ्गेली नगरपालिका वार्ड नम्बर 9 बस्ने अन्दाजी वर्ष 25 को रोमन मगर र सोही ठाउँ बस्ने वर्ष 24 को प्रिन्स अधिकारी पक्राउ परेका छन्।